कैदी। कोठाका सूर्यहरू जब अस्ताए, मौसमले बर्छी बोकेर जब मलाई मात्र घोच्यो, मनस्थितिमा यो साङ्घातिक हमला, मनस्थितिमा यो साङ्घातिक हमला, आघात आघात फेरि आघात। यसको फिरात त तयार हुन्छ, तर यो फिरात कुन न्यायालयमा दर्ता हुन्छ? मानिसहरू परिवर्तन भएर आएका छन्, मानिसहरू परिवर्तन भएर आएका छन्। फुलहरू छैनन्, हातहरूमा स्यागीको कतार छ। मलाई उनीहरूले रेट्दा कस्तो सङ्गीत तयार हुन्छ, मलाई उनीहरूले रेट्दा कस्तो सङ्गीत तयार हुन्छ। म अनभिज्ञ, अनभिज्ञ मात्र अनभिज्ञ। आफैले जोतेको जमिनमा अचानक काँडाहरू उम्रेका छन्। मेरै गीत घोकेर मेरै अगाडि आज गाइरहेछन् छेपाराहरू। मैले हेर्नै परेन चिनको पर्खाल अथवा मिश्रको पिरामिड, मैले हेर्नै परेन चिनको पर्खाल अथवा मिश्रको पिरामिड। आश्चर्य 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 र एउटा सैन। केही ओठहरू बाजका चुच्चाहरू भएर आएका छन्। कोठामा उत्पादन भएको आँखाको शीतलाई कसले देख्छ? शीतको निम्ति कच्चा पदार्थ इतिहास, यो इतिहासलाई कसले बुझ्छ? पुराना दिनका आवाजहरू हराएर गएका छन्। म दुखाइरहेछु आफैलाई फगत सम्झेर ती आवाजहरू, फाँसी थापिरहेका त्यस बेलाका ती आवाजहरू कहाँ छन् यो कोलाहलमा? म कोलाहलमा फगत आवाज, आवाज मात्र आफ्नो आवाज गवेषण गरिरहेछु। ती मेरा परिचित जहाजहरू बिग्रेका कम्पासका भरमा बन्दरगाहबाट हिँडिसकेका छन्। ती मेरा परिचित जहाजहरू बिग्रेका कम्पासका भरमा बन्दरगाहबाट हिँडिसकेका छन्। कप्तानहरूलाई पनि अन्तिम सलाम भन्न बिर्सेछु, कप्तानहरूलाई पनि अन्तिम सलाम भन्न बिर्सेछु। पोसाक फेरेकोमा बधाई बधाई भन्न बिर्सेछु। मेरो नाम बिर्सिनु अनिवार्य छ यस्तो भन्न बिर्सेछु। फगत बन्दरगाह र बन्दरगाहमा म एक्लो एक्लो उभिएको छु। मैले विश्वास गरेको मन्दिरमा मानिसहरू बस्थे र झ्यालहरू अत्यन्तै सङ्कुचित होलान्। ओहो, यस प्रकारको कथासम्म पनि बनाइन। हिजो पर्सेको कथाको सम्झनामा आज कोठामा कुलो बगिरहेछ। हिजो पर्सेको कथाको सम्झनामा आज कोठामा कुलो बगिरहेछ। जमिन फुटेर पानीको बुर्को निस्के जस्तो, जमिन फुटेर पानीको बुर्को निस्के जस्तो आँखा जमिन मात्र जमिन जस्तो भइरहेछ। सूर्यहरू फेरि उदाउँदैनन् यस्तो भन्नु अपराध हुन्छ। सूर्यहरू फेरि उदाउँदैनन् यस्तो भन्नु अपराध हुन्छ। तर म जमिनमा उभिन सक्दिनँ यस्तो भन्नु मनासिब हुन्छ। खोक्पा कसले बुझ्छ? बुझ्दैनन् कोही पनि। खोक्पा कसले बुझ्छ? बुझ्दैनन् कोही पनि। सुगाहरू दुम्सीहरू पनि भएर आएका छन् र कोठामा एउटा घाउ पनि भएको छ। सुगाहरू दुम्सीहरू पनि भएर आएका छन् र कोठामा एउटा घाउ पनि भएको छ। घाउबाट बगेको रगत कसले देख्छ? घाउबाट बगेको रगत कसले देख्छ? म फगत आफ्नै रगत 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 हेरिरहेछु। म फगत आफ्नै रगत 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 हेरिरहेछु। धमिलो आँखा लिएर म फगत आफ्नै रगत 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 हेरिरहेछु धमिलो आँखा लिएर। धन्यवाद।